New Light Media Nepal. Subscribe New Light Media Nepal.
आज डाँडाकाँडा घुम्ने भनेर त आइयो, पानी पो बोक्यो कि बोकेन हौ? मैले त बोकेन छु।
होइन, हामी त रमाइलो पो गर्न हिँडेको त, अनि पानी नभए चल्दैन त भने।
होइन साथी, मैले ठर्रा रौसी पो बोकेर ल्याएको छु त।
ट्रेकिङ जाने भने चाहिँ कहाँ गए बुढाहरू? ए, यता छन्। नमस्ते, लासो फ्याफुल्ला झोरले, सन्चै हुनुहुन्छ?
आज पनि कुकुरको मुख ढोकेर आइस तँलाई।
ल, अब हामी लाग्नुपर्छ, बाटो अप्ठ्यारो छ, माथि यो लपडाँडामा जाँदैछौँ हामी, होइन, सबैलाई थाहा होला।
होइन, यसको त साह्रै बानी बेहोरा बिग्रिसक्यो। जाउँ न अब, जाने होइन?
ए, जाउँ, जाउँ, जाउँ। ल है साथी, बिस्तारो।
तामाङ बस्तीको गुम्बा रहेछ यहाँ। नकारण बुढा हो, तिमीहरूकै देह सिके सिकाइदियो नि मैले।
ल हेर्नुहोस् त, हामीलाई पो गाल पर्छ। कहाँसम्मको फटा देख्नुभयो?
गीत हो के सिँगाने बुढा? ए बाबु।
चम्के फुली नाकैमा बुलाकी, यसपालि त घरमा नै होला कि। चम्के फुली।
ल है साथी, बाटो लामो छ।
लडिरहनु त भएन हो, भएन। बिस्तारै, बिस्तारै, बिस्तारै।
तल, तल जा है, तल।
मेरो छोराको नाम त जँड्याहा नै राखिदिनु।
गुमा झरे सुन्तला खाऊ सिँगाने बुढा तिमीहरू। मेरो व्यवस्था मेरो यहाँ छ झोलामा।
अब अप्ठ्यारो ठाउँ सिद्धिहाल्यो होइन। अब यसो साथीहरू यसो फोटोसोटो खिच्ने भए खिचौँ, टिकटक पनि एउटा बनाउँ है। यसो अब अप्ठ्यारो त।
अरूभन्दा नि चिप्लेर लडेला।
आज ट्रेकिङ आएको।
I love, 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 lovely Dapdanda.
यो धार लाउने ढुङ्गा थियो, केटाकेटीहरूले कता राखेछ हौ भनेको, हेत्तेरिका। होइन हौ, यो मेरो बुढी पनि के गर्दैछ त्यतातिर? रामे, होइन हौ, यो केटो के गर्दैछ?
अनि के भयो फेरि हाम्रो बालाई बिहान बिहानै? हजुर बा, के भयो?
होइन, के गर्दैछ यो भित्र? जा त आमालाई सघाउन।
ए, के भयो फेरि बुढालाई बिहान बिहानै? के चाहिँ सघाउन जानुपर्ने छ? किन, के भयो? किन कराएको?
के गरेर बसेको भित्र? जा एकछिन आमालाई गएर सघा, जा, जा, जा।
एकछिन बसेर देख्न नहुने हो भने मोबाइल चलाएको खालि आफू भाँचेर बसेको।
होइन, यो केटालाई के भएको? काम भने कि टाउको दुखेर आउँछ।
होइन, रूपाको घर त यही होला।
अस्ति आएको होइन र तिमी?
कहाँ आउनु, म आज पहिलोचोटि आएको।
त्यो बोलाएर हेरौँ न त।
हुन्छ। रूपा दिदी, ए रूपा दिदी।
होइन, को होला घरको मान्छेलाई बोलाउने?
नमस्कार दाई, रूपा दिदी हुनुहुन्न?
होइन, रूपा दिदी हुनुहुन्न कि हामीलाई ढिलो हुन्छ होला क्या हो?
होइन, भेट्नै पर्ने काम छ, के अरे एकछिन बोलाइदिनुहोस् न।
एकछिन पर्खिनुहोस् न त, म बोलाएर ल्याउँछु रूपालाई।
के अरे ढिलो पो हुन्छ कि क्या हो कि हामीलाई कति बजिसक्यो? ए 4 बजिसकेछ, ढिलो हुन्छ होला हामीलाई।
ए के हतार गरिरहेको हो?
ओहो, यिनीहरू पो आएछ। आज कहाँबाट बाटो बिराएर यतातिर आइपुग्यो नानीहरू?
के को बाटो बिरायो हो? तेरो दर्शन गर्नु थियो अनि आएको हो।
ओहो, मलाई त भगवानै बनाइदिएछ। ल तथास्तु तिमीहरूलाई। ल आइहालेछ, आउनु त, बसेर गफसफ गरेर जाउँ।
होइन, हामीलाई हतारै छ, बसी नराखौँ, उभि उभि कुरा गरौँ न।
होइन, एकछिन बसेर जान्न हुन्न र? त्यस्तो के कुरा हो र?
आइज न, बाहिर घाममा बसेर कुरा गरौँ न, भित्र जाडो छ।
के कुरा हो? लु जाउँ न त, जाउँ।
कुरा त्यही हो, तैँले बुझिहालिस्। अब हामी लाग्नु पर्यो।
ल तिमीहरूलाई नि के को हतार छ, एकछिन बसेर खानासाना खाउँ भनेर त झन् चिया पनि नखाइ जाने हो। मेरो चिया पनि बच्यो, खाना पनि बच्यो।
के हाँसेर बस्ने, जाउँ अब ढिलो हुन्छ हामीलाई।
होइन रूपा, चिया रेडी भइसक्यो, चिया खाएर जानु भन्नु नि।
चिया चाहिँ नखाने रे कि, उनीहरूलाई हतार छ रे, जाने रे।
हामीलाई हतार छ र लाग्यौँ।
हामी त हतार लाग्यो है।
नमस्कार।
ए कहाँ गए यहाँ बुढाबुढी? बरु काम अहिले गरौँ न, बरु एक डबका चिप्प लाएपछि त ज्यान पनि तात्ला अनि गर्नु पर्ला काम। यसै गरौँ। होइन, होटेलको साहुजी कहाँ जानुभएछ? हेलो साहुजी।
हौ, यो घरको साहु साहुनी कता हौ?
ओहो, साली पो आएछ, कहाँबाट बाटो बिरायो? आउन भित्रै बस्नु। लौ, के को जोखाना हेरेको, आउनु भित्र बस्नु।
दिदी खोइ त?
तिम्रो दिदी कहाँ जान्छ, भित्रै छ।
ए कान्छी पो आइपुगेछ। मेरो अलिकति काम छ त्यहाँ बाहिर, एकछिन हतार छ मलाई, एकछिन गफ गर्दै गर है त, म आउँछु है एकैछिनमा।
आज चाहिँ सालीनासँग बसेर कुरा गर्ने फुर्सद पाइयो।
कोब्रे भेनाजु खुब।
साली नानी, के र खुब र सुप, साली भेनामा त हाँसो ठट्टा पनि भइहाल्छ, किन रिसाउनु पर्ने हो? ल साली नानी, किन टाढा गएको, यहीँ बस्दा हुँदैन थियो?
छ्या, यो कोब्रे भेनाजीको विश्वासै लाग्दैन।
ल साली नानी, म जस्तो भेना पाउन त भाग्य हुनुपर्छ हौ, भाग्य।
कसरी कसरी भेनाज्यू, मैले सुन्ने गरी भन्नु त।
ल साली नानी, म तिमीलाई सुटुक्क कानमा भन्छु नि त।
छि छि, यो भेनाज्यू कस्तो लाज नभएको।
साली, तिमी कस्तो कुरै नबुझिरहेछ हौ।
आम्मा, यो भेनाज्यू मैले सोचेकै थिएन, कस्तो हरामी हुनुहुँदो रहेछ।
ल के को हरामी देख्यौ साली नानी, म त बाँसको लिङ्गो भन्दा पनि सोझो मान्छे हो नि त।
उह, कोब्रे भेनाज्यू, गफ गर्न कति आउँछ आउँछ तपाईँलाई।
साली नानी, के गफ गर्न जाने भनेको, तिमीहरूकै मायाले त हो नि साली नानी, यत्तिको गफ गर्न आएको। एउटा सानो कुरा तिमीलाई भन्नु मन लागेको थियो सुटुक्क।
के अरे, के कुरा भन्नुहुन्छ सुटुक्का?
खै के कुरा भनौँ कि नभनौँ साली नानी, एउटा कुरा तिमीलाई अस्ति नैदेखि यसो भनौँ कि भन्नु मन लागेको थियो, भनौँ कि नभनौँ, के गरौँ हो साली नानी?
भेनाज्यू, राम्रो कुरा छ भने भन्नु, यदि नराम्रो कुरा छ भने भन्ने होइन नि, कोब्रेबाट कुब्रे पारिदिन्छु म फेरि। अँ, बुझ्यो होला नि तपाईँले मेरो कुरा।
होइन हौ साली नानी, अस्ति कसो कसो गर्दाखेरि तिम्रो हातको रेखा देखेको थिएँ। अब तिम्रो हातको रेखा चाहिँ यसो एकपल्ट चाहिँ हेर्नै मन लाग्यो। म हस्तरेखा पनि यसो हेर्छु नि त, तिम्रो भविष्यको बारेमा पनि यसो के रहेछ भनेर हेर्नु मन लाग्यो हौ साली नानी मलाई त।
ए कोब्रे भेनाज्यू त हातको रेखा पनि हेर्नुहुन्छ? लु लु हेर्नु त।
अब आज चाहिँ तिम्रो हातको रेखा हेर्ने मौका यसो पाए जस्तो छ हौ साली नानी। ओहो, साली नानीको हात त कति, आहा।
होइन, यो कोब्रे भेनाज्यू कस्तो हात मसारे मसारे गर्नुभएको, के गर्नुभएको यो?
ए साली नानी, के रिसाइराखेको? तिम्रो त्यो हातमा कालो देखेर पो यसो चकचकाइदिइराखेको।
खोइ कहाँ छ के कालो? कहाँ देख्नुभयो तपाईँले कालो?
होइन, के हुँदैछ साली भेनाको?
होइन हौ, के पनि होइन, यसो साली नानीलाई जिस्काएको नि।
हे कान्छी, तिम्रो भेना त एक्लै भएको बेलामा त खतरा पो छ नि।
दिदी, यो भेनाज्यू के के बोल्नुहुन्छ बोल्नुहुन्छ, बौला जस्तो हुनुहुन्छ।
हे कान्छी, एक्लै पारेर काहीँ चिमुट चामुट त गरेन?
थुक्क यो बुढी मुखमा जे आयो त्यही बोल्ने, हामी बाउछोरी जस्तो होइन।
अँ, म नि कुरा बुझ्छु। आऊ कान्छी।
छ्या, यो आइमीको जातलाई शङ्का गरेर मर्नै आँट्छ।
ए घर गयो कि बुढाले खालि क्याउ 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 गरे गरे हो। अब त टन्न खाइहाल्यो, आनन्द सुतिन्छ बरु यहीँ। बुढा जेसी गर्नु मलाई मतलब लाग्यो। सुतिन्छ कराए कराएर बुढाले कराएर मलाई बाल छैन। त्यो बुढाहरूले कराएर के मतलब हो र? बाउले कराएर नि केही छैन, आमाले कराएर नि केही छैन, बस भट्टीको साउनीले कराउनु भयो भने आनन्द जान खाने बस्ने हो। साउनी छ त मेरो लागि। घरको बाबुआमा भन्दा त मलाई जान खाएपछि भट्टीको साउनी नै राम्रो लाग्न थाल्छ आजभोलि। करायो भने कराउने, जान खान दिन्छ, कति माया गर्छ मलाई। I love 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 love. यो आमामामा के गनाइरहेको छ त? कतै मैले पाँचमा लिक त गरिनँ कि म गुमा सुतेँ हौ? होइन, तैपनि एक दिन सुत्ने आनन्द।
अघि तैँले त्यहाँ सुनिस् त्यो अर्जुनको छोरो त त्यसको नि रक्सी खाएर टुल्ल भएर हिँडेको छ अरे पो भन्थे त।
होइन, म त मोबाइलमा व्यस्त थिएँ, मैले त खासै यादै गरिनँ त।
खै ठुलो बाटे साहु त कस्तो खालको मान्छे होस्, त्यत्रो ठुलो ठुलो स्वरले त्यहाँ होटलवाला भन्दै थियो, त्यस्तो कुरा पनि त कस्तो थाहा पाइन भन्छस् है।
होइन, सत्य होला है, मैले त थाहै पाइनँ त।
होइन, त्यो त त्यस्तै रक्सी खाएर मातेपछि घर त पक्कै पनि गएको छैन, त्यो यतैतिर यो बाटोको दायाँ बायाँ कतै लडिरहेको पनि हुनसक्छ। तँ एकातिर हेर, म एकातिर हेर्छु, यसो ख्याल गर्दै जाउँ न त्यसलाई।
ल त तँ यसो यता हेर्दै गर, म यता हेर्छु। ल जाउँ त, हेर्दै
जाउँ त हेर। ए ठुलो बाटे देखि त त्यो केटाको चाल।
ओहो, यसले त आफ्नो बाबुआमाको इज्जत त फ्यालो फ्यालो, हाम्रो टोल समाजको हाम्रो इज्जतै पो फ्यालिदियो त यसले त। ल हेर ल हेर ल हेर, ऊ हल्लिएर पो बसिरहेको छ त। ल गति छाडा ल।
ओइ चोर लाउरे, मजाले पो सुतिरहेछ यो त, मदारे साला रक्सी कहाँ सुत्यो, लाज शरम छैन।
ए त छोटे बुढा पो हो, सिँगाने बुढालाई एकैमा दिन्छु नि थाहा हुन्छ। क्या हो?
ओइ पुरोहित बाजे, संसारको त नाम बिगारिस् बिगारिस्, मेरो पनि नाम बिगार्छस्, अझ तँलाई लाज शरम छैन?
नाम त राम्रो भएछ त।
अब तँ पनि मजा गर्न थालिस् ठुला पाटे मसँग।
तेरो नाम त गजबको राखेछ त जनाए भाइले।
ए तँलाई पनि मजा आयो है ठुला पाटे मेरो नाम सिँगाने राख्दा।
हो थाहा पाए सिँगाने बुढा, मैले राखेको नाम पो हो त, के हो रे सिँगाने।
गति छाडा बेजेत बेजे, तँलाई इज्जतको डर छैन? उठ आइज जाउँ घर, उहाँ कति काम छ, उहाँ बाबुआमा तँलाई खोजेर बसिरहेको छन्, उठ आइज हिँड घर।
लातको भूत बातले मान्दैन भन्थ्यो, एउटा ढुङ्गालाई झटारो हानिदिउँ न।
के अरे सिँगाने छोटे बुढा हो, कसले भने के भने रे? तिमीहरूलाई त छोरा पनि के दिनु, आफै नालीमा सुतेको थियो, छोरो जाँड खाएर रातभरि ओछ्यान मुत्नै परोस्।
ल है ठुलो पाटे साहब, तँलाई त बडो मजाको वरदान दियो नि जनाइले, तेरो एउटा भएको छोराले पनि जाँड खाएर ओछ्यान मुतोस् रे, क्या गजबको आशीर्वाद दियो।
झिँगाको सरापले डिँगा मर्दैन भन्ने तैँले सुनेको छैन?
ओइ तँ त झिँगा भइसक्यो, आइज हिँड्छौँ।
ए मलाई झिँगा भन्ने तिमीहरू चाहिँ कहाँको पुरेट हो? साली सिँगानेहरूलाई ढुङ्गो पनि छैन।
ल ल ल ल, ऊ हामीलाई हिर्काउनलाई ऊ त ढुङ्गा पो खोज्न लागिसक्यो त। यस्तालाई हेरेर यस्तालाई रुँगेर बसेर साध्य हुन्छ? ल जाउँ जाउँ जाउँ, हामी जाउँ, ल जाउँ।
कहाँ हो त? अनि तेरो छोरो मेरो छोरो जस्तै होइन यो अर्जुनको छोरो, यसलाई कहाँ छोड्ने, लिएर जानुपर्छ नि।
मलाई छोटे बुढाले यति धेरै माया देखायो। I love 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 I love you. तिमीलाई म छोटे भन्दिनँ, सिँगाने नि भनिनँ आयो। भुँडी भन्छ, यत्रो भुँडी छ नि त, भुँडी बुढा, I love you.
ए मेरो जनाए 10 थरी नाम राख्दो रहेछ। हिँड्छौँ घर आइज छिटो।
जाने भए जाउँ, मलाई राम्रो भन्ने मान्छे मलाई राम्रो लाग्यो।
ल आइज। ओइ ओइ ओइ, यहाँ माथि आइज न, ल यहाँ मलाई पो तान्छ, यहाँ आइज आइज।
कपाल नभए बुढा। तिमीहरू सिँगाने बुढा छोटे बुढाहरूले मलाई हेल्प गरेको कि घोक्रे मात्रै गरेको?
देखिस्, गुणले गुण खान्छ, तँलाई म खान्छु बनाइयो। यस्तालाई त खेततिर हुत्याइतिर लाग्नुपर्छ।
के रे के रे, गुणले गुण खान्छ रे? मलाई लाटाले हाने खोजेको म दिन्छु होला।
ए केटा, लु लु नाटक नगर त, हिँड्छौँ, साँझ परिसक्यो, ल आइज जाउँ।
के को उठ भन्नु भुँडे बुढा, बरु सोच भन्नु, बरु कति महिना भयो।
ए धेरै नजिस्कि हिँड।
ए धेरै जिस्किन्छ, जाउँ जाउँ।